हुलाकी राजमार्ग तत्काल बनाउनका लागि प्रतापपुर गाउँपालिकाले सङ्घीय सरकारसँग माग गरेको छ। राजमार्ग निर्माणको काममा ढिलासुस्ती हुँदा स्थानीयले दुःख पाएको भन्दै गाउँपालिकाले सङ्घीय सरकारलाई पत्राचार गर्दै सडक निर्माणको काम तत्काल अघि बढाउन माग गरेको हो। गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले हुलाकी सडक निर्देशनालयलाई बुधबार पत्र लेख्दै राजमार्ग निर्माणको काम तत्काल अघि नबढाए अनसन बस्ने चेतावनी दिनुभएको छ। भदौ महिनाभित्र नै राजमार्गको काम तत्काल अगाडि नबढेमा पालिका अध्यक्षको नेतृत्वमा कार्यपालिकाका पदाधिकारी तथा नागरिक समाजसहित अनसन बसेर दबाब दिनुपर्ने बाध्यात्मक परिस्थिति भएकोले दबाबमूलक कार्यक्रम समेत घोषणा पालिकाले गरेको छ। हुलाकी राजमार्ग निर्माणमा चरम लापरवाही भएको छ। संघीय सरकारको योजनामा ढिलाइ हुँदा स्थानीयले शास्ति खेप्नु परेको छ, अध्यक्ष यादवले भन्नुभयो। प्रतापपुर गाउँपालिकाभित्र पर्ने हुलाकी राजमार्ग अन्तर्गतको गोपीगञ्जदेखि बेलटारीसम्मको 6.5 किलोमिटर सडक रहेको छ। राजमार्गको 6.5 किलोमिटर सडक 6 वर्ष हुँदा समेत काम सम्पन्न भएको छैन। सडक समयमा नबन्ने र सडक निर्माणको काम समेत अगाडि बढ्न सकेको छैन। सडक अल्पत्र हुँदा गाउँपालिकाले तत्काल कामलाई अगाडि बढाउन माग गरिरहेको अध्यक्ष यादवले बताउनुभयो। उहाँले भन्नुभयो, सडक बनाउने हो भने तत्काल काम अगाडि बढाउनु पर्यो, होइन भने निर्देशनालयले काम गर्न नसक्ने हो भने गाउँपालिकालाई कार्यान्वयनको जिम्मा दिनुपर्छ। तर सडक अल्पत्र बनाएर जनतालाई शास्ति दिन पाइँदैन। गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले सङ्घ सरकारलाई पठाएको पत्रमा पालिकालाई कार्यान्वयनको जिम्मा दिए तत्कालै काम सक्ने तयारीमा रहेको यादवले उल्लेख गर्नुभएको छ। हुलाकी सडक मध्य गाउँपालिकाभित्र पर्ने भागको बाँकी काम प्रतापपुर गाउँपालिकालाई दिए 4 महिनाभित्र नै सम्पन्न गर्छौं, यादवले भन्नुभएको छ। सडक निर्माणको क्रममा खनिएको खाडलले गर्दा सडक बर्खामा हिलाम्य र हिउँदमा धुलाम्य हुने गर्दछ, जसले गर्दा दैनिक दुर्घटना हुने गरेको छ। ठेकेदार कम्पनी वज्रगुरु महालक्ष्मी र हुलाकी सडक निर्देशनालयसँग पटक पटक समन्वय गर्दा पनि काम अगाडि नबढेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तत्काल पहल कदमी गर्न पत्र मार्फत माग गरिएको छ। 2079 सालमा निर्माण सम्पन्न गर्नुपर्ने सडक अहिलेसम्म पनि सम्पन्न नभएको भन्दै गाउँपालिकाले ध्यानाकर्षण गराएको हो। संघीय सरकारको योजनामा रहेको हुलाकी सडक निर्माण नहुँदा स्थानीयले दैनिक जसो दुर्घटना र यात्राको शास्ति खेप्नु परेको छ।